साथी अलि भाइबवाला म्युजिक दिउ ल, अलि भाइब। तपाईँहरूलाई थाहा छ भर्खरको कविता बनाना जस्तो, बनाना जस्तो कविता, खुर्सानी जस्तो कुरा। तपाईँहरूलाई थाहा छ खुर्सानी किन पिरो हुन्छ? तपाईँहरूलाई थाहा छ खुर्सानी किन पिरो हुन्छ? के भयो साथी? म भन्छु खुर्सानी किन पिरो हुन्छ। ह्याप्पी फ्राइडेको बहाना पारेर जब बियरहरू हिमालबाट टेबल झर्छ, सेक्सी लेग पिसहरू चहल पहलका साथ तराईबाट कराई पुग्छन्, ग्रिन सलादको ग्रुपले आफूलाई बिर्सेको झलझल्ती सम्झन्छ। जब धराने बङ्गुर पनि हिरो हुन थाल्छ अनि बल्ल खुर्सानी पिरो हुन थाल्छ। कालीमाटीको ट्राफिक जाममा मान्छे जस्तो पत्रै पत्रभित्र लुकेको ढोङ्गी बन्दाहरू देख्छ अनि उसको पारो तात्छ। यो चोकमा उसलाई जहिल्यै झोक चल्छ, किनकि यो त्यही चोक हो जहाँ उसले माया लागेको थियो, धोका पाएको थियो, छेउको करेसा बारीको तर आफ्नो औकात पारीको उसकी भुपु मायालु प्याजले उसलाई धुरु धुरु रुवाएर गएकी थिए। फरक टोलमा हुर्के पनि, आलु जति फुर्के पनि, आलु भने खुर्सानीको जिग्री दोस्त हो। तर एज you all know, आलु भने जोसँग पनि घुम्छ। जुन कुरा उसलाई ननसेन्स लाग्छ चित्त बुझाउँछ, किनकि आफ्नो साथी जसलाई पनि इनोसेन्ट लाग्छ, होइन? तर जब गोल्ड डिगर काउली फ्लावरलाई उसले आलु नजिक देख्छ, ऊ रिसको तातो तेलमा भुनभुनिन्छ, पड्कन थाल्छ। जब ननुहाएको धनियाँ पर्फ्युम छर्केर हिरो हुन थाल्छ अनि बल्ल खुर्सानी पिरो हुन थाल्छ। खुर्सानी हुन त्यति सजिलो छैन साथी हो। खुर्सानीको कविता बेग्लै छ, उसको हाल बेहाल, मेन्टल हेल्थ ध्वस्त, आर्थिक अवस्था फिक्का, उसको खल्तीमा केवल एक दुई चान्चुन सिक्का। तरकारी समाजको याचोडी पनि सामन्ती साउ छ, खुर्सानीको न मोल तोल न भाउ छ, त्यसैले त आलु किन्दा खुर्सानी सितैमा आउँछ। खुर्सानी यो अन्याय विरुद्ध बेसरी कराउँछ आफ्नो शिल्पा सेट्टी फिगर अगाडि, जब मोटे कागती जिब्रो पड्काउँदै हिरो हुन्छ अनि बल्ल खुर्सानी पिरो हुन्छ। जति सस्तो भए पनि, छुच्चै भए पनि खुर्सानीको बेग्लै पहिचान छ, आफ्नै स्वाभिमान छ। पुरानै भए पनि रातो कोट लगाउँछ, गमक्क पर्छ अनि हिरो हुन्छ। त्यसैले खुर्सानी सधैँ पिरो हुन्छ। धन्यवाद।